दुईटा कुरा स्पष्ट छ। एउटा दुःख छ, अर्को दुःख भोग्नेवाला छ। एउटा सुख छ, अर्को सुख भोग गर्नेवाला छ। यो भोग गर्नेवाला र भोग्य जे भोग गरिरहेको छ त्यो एउटै भएको अनुभव यो पीडादायी हुन्छ। त्यहाँ थोरै स्पष्ट हुनुपर्छ, भिन्नता हुनुपर्छ। जस्तो मलाई दुख्यो, मलाई दुखेको अर्थ मेरो शरीरलाई कहीँ दुख्यो, दुखेको शरीरलाई हो। याद गर्नुपर्छ त्यतिखेर, यो वास्तवमा मलाई दुखेको हो कि शरीरलाई दुखेको हो। त्यसप्रति सजग हुनु ध्यान हो। ध्यान भनेको जे भइरहेको छ बस, जेसुकै होस् छोड्नु होइन, त्यसको अनुभूतिमा प्रवेश गर्नु ध्यान हो। त्यसलाई अनुभव गर्नु, अनुभूतिमा जानु, गहिराईमा जानु ध्यान हो। शरीरलाई दुख्या छ, कहीँ ठेस लाग्यो, कहीँ घाउ लाग्यो, जेसुकै होस्, खुट्टा दुख्यो, हात दुख्यो, घुँडा दुख्यो, टाउको दुख्यो, जेसुकै दुखोस्, यो दुखिरहेको छ। यो घुँडा दुख्यो भने घुँडा दुखेको कि मलाई दुखेको? टाउको दुख्यो भने टाउको दुखिरहेछ कि म दुखिरहेको छु? दुख्या कहाँ छ? जहिले पनि पीडा मेरोलाई हुन्छ, मलाई हुँदैन। तर हामीलाई के लाग्छ भने मलाई नै पीडा भयो, मलाई दुखिराखेको छ, यो जहाँसम्म मलाई दुखिराखेको छ त्यहाँसम्म त अब समस्या सुरु भइगयो, अब अत्यन्तै तनाव, दुखी, के के हो के के हो। ऋषिहरूले बडो गहिरो खोज गरे। यो खोज आफूमा हुन्छ, बाहिर हुँदैन। यो अध्यात्म विज्ञान र भौतिक विज्ञानमा व्यापक फरक छ। विज्ञान त दुइटै विज्ञान हो। अध्यात्म विज्ञानले आफूलाई परीक्षणमा राख्छ, आफू प्रयोगशाला बन्छ, आफूलाई परीक्षण गर्छ। भौतिक विज्ञानले अरूलाई परीक्षण गर्छ, पदार्थलाई परीक्षण गर्छ। परीक्षण दुवैतिर भइरहेका हुन्छ, अनुसन्धान दुवैतिर भइरहेका हुन्छ। आफ्नो अनुसन्धान अध्यात्म विज्ञान, अरूको अनुसन्धान भौतिक विज्ञान, फरक यति मात्रै हो। अध्यात्मले आफूलाई प्रयोगशाला बनाउँछ। ऋषिहरूले आफूलाई प्रयोगशाला बनाए, हेरे, अनुभव गरेर यो मलाई दुख्या छ या मेरो शरीरलाई दुख्या हो, यति त पत्ता लगाउनै पर्यो। र उनीहरूले दुख्नुलाई नै साधनाको तरिका बनाए। अब दुखेन भने त कसरी पत्ता लगाउनु कसलाई दुख्या छ? पीडा भयो, ठिक छ, स्वीकार गरे उनीहरूले। जहाँ पीडा भयो त्यहाँ खुसी हुन्थे। अब परीक्षण गर्ने मौका मिल्यो, मलाई दुख्यो या मेरो शरीरलाई दुख्यो। त्यस्तै मनमा प्रवेश गरे, मन पनि दुख्छ, मनमा पीडा हुन्छ, असन्तुष्टि हुन्छ। यो असन्तुष्टि मलाई भएको छ या मेरो मनलाई भएको छ? मेरोलाई असन्तुष्टि हो कि मलाई असन्तुष्टि हो? मेरोलाई पीडा हो कि मलाई पीडा हो? चाहे शारीरिक होस्, चाहे मानसिक होस्, भावनात्मक होस्, जेसुकै होस्, यो मलाई हो कि मेरोलाई हो? जहाँसम्म मेरो र म छुट्टिँदैन त्यहाँसम्म समस्या छ। मेरो र म छुट्टिनुलाई ऋषिहरू साक्षी भन्छन्। तिमी साक्षी बना। यो साक्षी बनको अर्थ के पनि अरू होइन, यति हो, म के हुँ, मेरो के हो। यो सारा समस्या मलाई हो कि मेरो शरीरलाई हो? यो सारा समस्या मलाई हो या मेरो मनलाई हो? यदि मेरोलाई रहेछ भने म अब दुखी हुन्न। दुःख होला अलिअलि, तर त्यति गहिरो छुँदैन।
किनभने मलाई त केही भएको छैन, म सुरक्षित छु, तर मेरो लागि चाहिँ अप्ठ्यारो परेको छ। अब सजिलो हुन्छ। आफैलाई पर्दाखेरि जसलाई पनि मिलाउन गाह्रो हुन्छ, आफूलाई पर्दा सम्झाउन गाह्रो हुन्छ, तर अरूलाई पर्यो भने सम्झाउन कति सजिलो हुन्छ। तिमीले दुःख पाएछौ, अब यो यो गर, उपदेश दिन पनि सजिलो हुन्छ, सम्झाउन सजिलो हुन्छ र अरूलाई सहयोग गर्न सजिलो हुन्छ। आफूलाई पर्यो भने के को सहयोग? न सहयोग गर्न सकिन्छ, न सम्झाउन सकिन्छ, केही पनि गर्न सकिन्न। आफूलाई पर्यो भने त अरूले सम्झाइदिनुपर्छ, आफू सकिन्न। त्यस्तै हो यहाँ जब म होइन, मलाई पीडा भएको होइन, मेरो शरीरलाई भएको हो भन्ने बुझ्यो, अब सजिलो हुन्छ। यसको अर्थ पीडा नहुने होइन, पीडा त छ, तर मलाई त होइन नि, दूरी रहन्छ, थोरै दूरी रहन्छ। त्यस्तै सुख आयो, शरीरमा आनन्द आयो, सुख आयो। यो सुख शरीरलाई भएको कि मलाई भएको? मन आनन्दित भयो, मजा आयो। यो आनन्द, मनको आनन्द, मनको सुख मलाई भएको कि मनलाई भएको? मन पो प्रफुल्लित भयो त म के गरिरहेको छु? सुखप्रति पनि साक्षी। सुख आयो त्यो पनि मेरो होइन, मेरो मनको सुख हो, मेरो शरीरको सुख हो, मेरो होइन। त्यहाँबाट पनि तटस्थ भयो, शरीरबाट पनि तटस्थता, मनबाट पनि तटस्थता। त्यस्तै भाव उर्लेर आयो। कहिले नकारात्मक भाव आउँछ, सकारात्मक भाव दुइटै आउँछ। नराम्रो भाव, घृणा भाव, ईर्ष्या भाव आयो भित्रबाट, त्यो पनि ममा त्यो भावको असर, त्यो प्रभाव भावमा हो या ममा हो? त्यसबाट आनन्द आयो, आनन्द भाव आयो अथवा प्रेम भाव, भक्ति भाव आयो। यो भाव मै हुँ या यो भाव मेरो हो? यो मेरो भावलाई प्रभाव परेको छ कि म स्वयंलाई प्रभाव परेको छ? भावप्रति पनि व्यक्ति साक्षी भयो, यसलाई भावातीत अवस्था भनिन्छ। शरीरप्रति साक्षी, मनप्रति साक्षी, भावनाप्रति पनि साक्षी, भावातीत अवस्था रहन्छ। अब यो भावातीत भनेको के हो? यस्तो कसरी हुन्छ? हुन्छ, आफ्नो अनुसन्धान गर्नुपर्छ, आफैलाई प्रयोगशाला बनाउनुपर्छ र प्रयोग गरेर हेर्नुपर्छ। हुन्छ, नहुने कुरै छैन, किनभने स्पष्ट छ नि, मेरो शरीर छ, मेरो मन छ, मेरो भावना छ, अर्को थाहा पाउने क्षमता छ मसँग। मेरो भाव छ भन्ने पनि मलाई थाहा छ, मेरो मन छ मलाई थाहा छ, मेरो शरीर छ मलाई थाहा छ। यो थाहा पाउने अलग छ, थाहा पाइने वस्तु अलग छ। त्यो थाहा पाउनेवाला को हो त्यसलाई समाउनु पर्छ। जसले मेरो मन भनेर थाहा पायो, मेरो मनमा पीडा भयो थाहा पायो। जसले शरीर मेरो भन्ने थाहा छ, शरीरमा पीडा भयो भन्ने थाहा छ। पीडा हुने ठाउँ अलग हो, पीडा थाहा पाउने अलग हो। पीडा शरीरमा भयो, अन्त कहीँ भएको छैन, पीडा शरीरमा भयो, शरीरलाई पीडा भएको हो। शरीरमा पीडा भयो भनेर थाहा कसले पायो? शरीरमा सुख आयो, आनन्द आयो, थाहा कसले पायो? मनमा आनन्द आयो, थाहा कसले पायो? मनमा पीडा भयो, थाहा कसले पायो? भावना उर्लेर आयो, कसले थाहा पायो? थाहा पाउनेवाला साक्षी हो र टिक्नुपर्छ थाहा पाउनेवालामा। जो व्यक्ति थाहा पाउनेवालामा चाहिँ बस्यो, बोधमा बस्यो, होसमा बस्यो। थाहा कसले पाउँछ? सामान्य भाषामा, हामीले बुझ्ने भाषामा होसले पाउँछ, बेहोसले थाहा पाउँदैन। जो बेहोस भयो उसले थाहा पाउँदैन, जो होसमा छ उसले थाहा पाउँछ।
अचेत भयो भने थाहा पाउँदैन, जो चेतमा छ थाहा पाउँछ, त्यही चेतलाई चेतना भनियो। अचेतनाले थाहा पाउँदैन, चेतनाले थाहा पाउँछ। हो, यो चेतनामा स्थिर रहनु, सजगतामा स्थिर रहनु, होसमा रहनु। होस छ बस, म थाहा पाउनेवाला हुँ मात्रै, म के हुँ थाहा पाउनेवाला हुँ, म हुँ बोध, अरू सबप्रति साक्षी भयो। यसको अर्थ म बोध छु, अरू छैन होइन। म थाहा पाउनेवाला छु, थाहा पाइने विषय छैन होइन, थाहा पाइने विषय छरपष्ट छन् र यी विषय थाहा पाइरहेको छु मैले। तर यति मात्रै हो कि म थाहा पाइने चिज होइन, म थाहा पाउनेवाला हुँ। मेरो शरीर थाहा पाइने चिज हो, मेरो मन थाहा पाइने कुरा हो, मेरो भावना थाहा पाइने कुरा हो, थाहा होइन। थाहा फरक छ, होस फरक छ, सजगता फरक छ। यति छुट्टियो। जुन दिन थाहा पाउनेवाला र थाहा पाइने वस्तु छुटियो, त्यो दिन व्यक्ति साक्षीमा उपलब्ध भयो। साक्षीमा उपलब्ध हुनु नै मुक्ति हो। ऋषिहरूले यसैलाई मुक्ति भने, मोक्ष भने। मोक्ष भनेको सारा मेराबाट म मोक्ष भएँ। बन्धन भनेको मेराको हो, मेराबाट अलग भयो व्यक्ति मोक्ष भइगयो। समातेको मेराले छ, बन्धन मेरा हो। यो मेरोले त चौपटै गराएर छोड्यो। यो पनि मेरो, त्यो पनि मेरो, यो तेरो, यो मेरो छुट्याएको छ। मेरो भगवान, मेरो धर्म, मेरो जात, मेरो देश, मेरो भाषा, मेरो मान्छे, सब तेरो मेरो छुट्याएर बसेका छौँ। अनि मेरोले मोह छ, मेरोमा मोह छ। मेरोलाई कसले छोड्न चाहन्छ? मेरो होइन भने छोडिदेऊ, तर मेरोलाई त छोड्ने कुरा भएन नि। मेरोलाई हामी समातेर बसेका छौँ र मेरोलाई समाउनु पनि ठिक थियो, त्यो मेरोलाई नै म भन्ठाने। यहाँ समस्या यहाँनिर भयो। मेरो यो हो त्यतिसम्म भइदिया भए मेरोले पनि समाउन सक्दैन थियो। यति गहिरो हाम्रो एट्याचमेन्ट अथवा हाम्रो मोह यति गहिरो बनिदियो कि हामी मेरोलाई म भन्ठान्यौँ। अहिले हाम्रो म भने के हो? यही शरीर हो। ए मलाई हेरेको छस्, म भनेको यी शरीर। अनुहार राम्रो बनाएर गयो, शरीरमा राम्रो लुगा लगाएर गयो, के भन्छ? मेरो शरीर कस्तो छ कसैलाई सोध्दैन, म कस्तो देखिया छु भन्दा म कस्तो देखिया छु रे। यो शरीर म हो र मेरो हो नि भन्दाखेरि पनि त हामी भन्छौँ नि, यो हात मेरो, टाउको मेरो, छाती मेरो, मुटु मेरो, कलेजो मेरो, फोक्सो मेरो। म फोक्सो हुँ भन्छौँ र म मुटु हुँ भन्छौँ, यी हात म हुँ, यो म हुँ भन्छौँ, मेरो हो भन्छौँ, भन्ने बेला मेरै भन्छौँ। तर फेरि अनुभव के गर्छौँ? मै भन्ने अनुभव गर्छौँ। त्यही भएर हामी के भन्छौँ? म कस्तो देखिएको छु हेर। हामीले शरीरलाई म ठान्यौँ, मेरोसम्म ठानेर पनि समस्या थिएन, मै ठान्यौँ, कति गहिराईमा गयौँ, यस्तो त्यसैमा लिप्त भइदियौँ। अब छुट्टिन अत्यन्तै गाह्रो, अब मुक्ति अत्यन्तै कठिन देखिन्छ, मोक्ष कठिन देखिन्छ। अब भगवानले मोक्ष दिलाइदिनुहुन्छ कि भन्ने आश गर्छौँ। भगवानले बाँधेकै होइन त मोक्ष कसरी दिलाउने? यसमा भगवानको हातै छैन। आफूले बन्धन बनाएको छ, समातेर बसेको छ विषयलाई, त्यही विषय मै हुँ भनेर समातेर बसेको छ। अनि अब भगवानले बिचरा छुटाउनु त छुटाउनु कसरी छुटाउनु? भगवानले समाइदिए भए पो छुटाउनु, समातेको छ आफूले, आफूले छोड्नु पर्यो। शरीर म हुँ होइन, मेरो हो। मन म हुँ होइन। जहाँसम्म मन म हुँ भन्छु तबसम्म मनले दुःख दिएको दिएकै गर्छ। मन नै म हुँ, मन दुख्या होइन, मै दुख्या छु, अनि म रुन थाल्छु। मेरो मन दुख्या भए म किन रुन्थेँ र? यहाँ त म दुखेँ, अनि रुनु पर्यो। मेरो शरीर दुख्या भए म किन रुन्थेँ र? मै दुखिरहेछु। अनि यो हातमा चोट लागे पनि दुख्छु मै, यो हातमा चोट लागे पनि दुख्छु मै। हात त अलग छ, फरक फरक छ, मेरो हो, तर मेरो भनेर के गर्नु, दुख्ने बेला मै दुख्छु अनि मै दुख्छु। हामीले दुखाइसँग यति गहिरो सम्बन्ध बनायौँ, यति गहिरोसँग जोडियौँ कि दुखाइ र म फरक लाग्दैन। यो दुखाइ थाहा पाउनेवाला म र दुख्नेवाला शरीर फरक लाग्दैन हामीलाई, एउटै लाग्छ। अब हो फरक, सत्य त्यही हो। दुखाइ अलग हो, दुखाइ थाहा पाउनेवाला अलग हो, तर हामीलाई त्यस्तो लाग्दैन। यही दुःखको मूल कारण यही रहेछ, बन्धन यही रहेछ, सारा समस्या यही हो। यो समस्याबाट मुक्त हुनको लागि, साक्षीको साधना गर्नको लागि मानिसले घर परिवार छोडे, फरक प्रकारको लुगा लगाए, कसैले पहेँलो लुगा लगाए, रातो लुगा लगाए, के के लगाए रङ। अब के ठान्यौँ हामीले, यसो कोट प्यान्ट लगायो भने त हुँदैन, धोती कुर्ता लगाउनु पर्छ या के लगाउनु पर्छ, भेष बदल्ने। अनि टिका नलगाई कहाँ हुन्छ, टिका परिवर्तन गरे। माला लाउनुपर्छ, माला लगाए। पुरै वेशभूषा, दाढी पाल्नुपर्छ, लामो लामो दाढी पाले, कपाल बढाए। घर परिवार त्याग्नुपर्छ, घर परिवार त्याग्न थाले। ए बाबा, त्यो मोहबाट छुट्नको लागि केही पनि त्याग्नु कहाँ पर्छ र? जस्ताको तस्तै हुन्छ। यो त अभ्यास हो नि। अभ्यास गर्न लुगासँग के मतलब? अभ्यास गर्न परिवारसँग के मतलब? अभ्यास गर्नलाई वेशभूषा बदलिनुपर्छ र? माला लगाए पनि अभ्यास हुन्छ, नलगाए पनि अभ्यास हुन्छ। टीका लगाए पनि अभ्यास हुन्छ, नलगाए पनि अभ्यास हुन्छ। अभ्यास के को? यो मेरो हो कि म हुँ, त्यति हो अभ्यास। म कहाँ छु, मेरो कहाँ छ, म थाहा पाउनेवाला कहाँ छु, थाहा पाइने विषय कहाँ छ। श्वास आयो गयो हेरिरहेको छु, यो श्वास कहाँ छ, म कहाँ छु? श्वास मै हुँ या श्वास मेरो हो? श्वास यसो हेऱ्यो, श्वास कसले फेर्या भन्दा मैले फेर्या लाग्छ त त्यही अनुभवमा त त्यही आउँछ। श्वास चल्यो कि कसले चलायो भनेर यसो हेऱ्यो, मैले चलाएको, श्वास त मैले फेर्या, त्यस्तै लाग्छ। जबकि यो श्वास मैले फेर्या होइन। मैले फेर्या हुन्थ्यो श्वास भने त राति निदाएको बेला कसले फेर्यो नि फेरि, म त कति बेहोस हुन्छु, कति बिर्सिन्छु। श्वास फेर्ने जिम्मा मलाई भइदिए भए त श्वास फेर्न बिर्सेर कतिपटक मर्थेँ अहिलेसम्म। हाम्रो त सम्झने बानी कहाँ छ र, जहाँ पनि बिर्स्या बिर्से। श्वास मैले फेरे होइन, सत्य यही हो। तर गहिरेर श्वासलाई हेरौँ, आफैले फेरे लाग्छ, मैले फेरे जस्तो लाग्छ। हामी भ्रममा बाँच्ने बानी लाग्यो हामीलाई। अभ्यास के हो? श्वास चलिरहेको छ भने यो श्वास मैले फेर्या हो या होइन, पहिलो कुरा पत्ता लगाउने। श्वास मैले चलाएको हुँ या आफै चलेको छ? यदि श्वास आफै चलेको छ भने श्वास कहाँ छ, म कहाँ छु? श्वासको र मेरो दूरी कति छ त? म कहाँनिर बसेको छु? अभ्यास, आफ्नो अनुसन्धान, म कहाँ छु, मेरा कहाँ छन्। दुख्यो कहीँ, दुखाइ नै साधना हुन्छ। बसिराखेको छ, खुट्टा निदायो, त्यो निदाउनु नै साधना हुन्छ। निदाइरहेको छ खुट्टा, मैले बुझेँ। पीडा भएको छ, त्यो पनि थाहा पाएँ। के म यही पीडा हुँ त? म पीडा हुँ या पीडा थाहा पाउनेवाला छु? बल्ल साधना गर्ने मौका मिल्यो। अब हामी त दुःख भयो भने आत्तिन्छौँ, सुविधा बनाउनुपर्छ अनि मात्रै ध्यान हुन्छ भन्न ठान्छौँ। ध्यान गर्नलाई सुविधा होइन, ध्यान त जस्तो छ त्यस्तैमा हुन्छ। परिवार छ, परिवारमा अलिकति भएपछि त घोचका पेचका होला, थोरै मनमुटाव होला, अलिकति मनमा चित्त नबुझ्ला, पीडा होला मनमा। पीडा भयो भने तुरुन्तै साधनाको लागि वातावरण बन्यो। अब आहा, मेरो मनमा पीडा भयो, के यही पीडा हौँ म या पीडा थाहा पाउनेवाला हौँ? के हुँ? मलाई चित्त बुझेन, चित्त कसलाई बुझेन? मलाई नबुझ्या हो कि मेरो मनलाई नबुझ्या हो चित्त? उसको कुरा मन परेन, कसलाई मन परेन? म मन नपरेको थाहा पाउनेवाला हुँ, मन नपर्नु होइन। मन नपर्नु अलग कुरा हो, मन परेन मलाई भनेर थाहा पाउनेवाला म अलग हुँ। त्यही साधना बन्छ। किन परिवार छोड्नु पर्यो? साधना गर्नलाई परिवार छोड्ने होइन। त्यही भएर हाम्रा ऋषिहरूले भने, बाबु कमलवत हौ, हिलोमा कमल फुलेको छ तर हिलोले छोएको छैन, हिलोभन्दा अलग कति सुन्दर छ। र हिलो नभए कमल फुल्दैन। कमलको लागि हिलो अनिवार्य छ। त्यसै गरी बाबु साधना गर्नको लागि यो संसार अनिवार्य छ। त्यही भएर देवी देवताहरू पनि मनुष्य शरीरको लागि लालयित हुन्छन् रे, किनभने साधना गर्न यहीँ पाइन्छ, यही शरीर भए मात्रै पाइन्छ, यही संसार भए मात्रै पाइन्छ, यही दुःख भए मात्रै पाइन्छ। त्यसकारण दुःखसँग नभाग। सुख दुःख दुईटै साधनाको लागि बाटो हो, मार्ग हो। सुखै सुख बनाएर पनि साधना हुँदैन, दुःखै दुःख भएर पनि हुँदैन। विपरीत भइदियो भने साधना गर्न असाध्यै सजिलो हुन्छ। सुख आउँदाखेरि पनि म साक्षी बन्न सकेँ, दुःख आउँदा पनि साक्षी बन्न सकेँ। यो दुइटैमा परीक्षण गर्नुपर्छ। सब साधना हो। यसको लागि परिवार छोड्न आवश्यक छैन, वेशभूषा परिवर्तन गर्न आवश्यक छैन। दाढी पाल्दैमा कोही साधु हुँदैन, लुगा परिवर्तन गर्दैमा कोही साधु हुँदैन। तर तपाईँ हामी लुगालाई हेर्छौँ, दाढीलाई हेर्छौँ, वेशभूषालाई हेर्छौँ। जस्तो वेशभूषा छ त्यो हेरेर हामी यो साधु हो या असाधु हो छुट्याउँछौँ, यही गल्ती गर्छौँ। यो त अभ्यास हो, अध्यात्म विज्ञान हो, अध्यात्म साधना हो। यो विश्वास होइन, मान्यता होइन, धारणा होइन, त्योभन्दा माथिको कुरा हो। यो सत्य हो, यथार्थ हो। यो त प्रयोगात्मक छ, प्रयोग गर्ने कुरा हो। प्रयोगबाट परिणाम निक्लिन्छ। यो प्रयोग गर्दा गर्दै सब कुराको रहस्य थाहा हुन्छ। धारणा के हो त्यो पनि थाहा हुन्छ, मान्यता के हो त्यो पनि थाहा हुन्छ, विश्वास के हो त्यो पनि थाहा हुन्छ। विश्वास गर्दा के परिणाम आउँदो रहेछ म भित्र। एउटा विषयको धारणा बनाउँदा धारणा गहिरो गयो भने, कुनै पनि विषयलाई धारण गरेर बसेँ भने, धारण गर्नुको अर्थ कुनै विषयलाई सम्झिरहनु, त्यसलाई सम्झेँ भने त्यसको के प्रभाव पर्दो रहेछ, धारणाले के प्रभाव पर्दो रहेछ, विश्वासले के प्रभाव पर्दो रहेछ, मान्यताले के प्रभाव पर्दो रहेछ, हर एक कुराको प्रभाव थाहा पाउनु प्रयोगशाला, जीवन नै प्रयोगशाला हो। जीवनलाई प्रयोग गर्नु यो अध्यात्म हो। अध्यात्म जीवनबाट भाग्नु होइन। आध्यात्मिक व्यक्ति कारोबार गर्दैन भन्ने होइन, काम गर्दैन भन्ने होइन, मजाले काम गर्छ, सब कुरा गर्छ, गर्दा गर्दै पनि हरेक कुराबाट तटस्थ रहन्छ। मोक्ष सब हुँदा हुँदै पनि मुक्ति, कमलवत हिलो हुँदा हुँदै पनि हिलोबाट मोक्ष, हिलो छैन त्यो भन। र जसले अध्यात्मको साधना गर्यो सम्पूर्ण प्रकारको दुःखबाट मुक्त भयो। दुःखमा हुँदा हुँदै दुःखबाट मुक्त, समस्या हुँदा हुँदै समस्याबाट मुक्त, रोग बिमारी छ र पनि रोगबाट अलग छ। अब के गर्ने? अब यो राम्रो नराम्रो, बिमारी हुनु, स्वास्थ्य हुनु, यस प्रकृति हो, हुन्छ। जतिसुकै हामीले प्रयास गरे पनि उमेर रोक्न सक्दैनौँ। वृद्ध हुन्छ, रोग लाग्छ, पीडा हुन्छ, स्वाभाविक हो। प्रकृतिलाई कसैले परिवर्तन गर्न सक्दैन। तर प्रकृति के हो, म के हुँ बुझ्नुपर्छ। मेरो मन प्रकृति हो, मेरो शरीर प्रकृति हो, म प्रकृतिभन्दा अलग छु। साक्षी चेतना प्रकृतिभन्दा अलग छ, यसलाई प्रकृतिले छुनै सक्दैन। त्यसकारण प्राकृतिक प्रभावको पीडा यहाँभित्र पुग्न सक्दैन, चेतनासम्म पुग्न सक्दैन। त्यसकारणले बोधको अभ्यास, आफ्नो हुनुको अभ्यास, आफ्नो अस्तित्व बोध, मेराको प्रभावलाई छोडिदेऊ, ममा आऊ। मेराबाट आउने सुख दुःख मैले अनुभव गर्छु नि, म अनुभव गर्नेवाला अलग हुँ, यो अनुभव हुने विषय अलग हो।
यति बुझ्यो, बस जीवनलाई समग्रतामा बुझ्यो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।